अर्पण नेपालको नेपाली खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। दर्शकवृन्द, आज मिति 2081 साल भाद्र महिनाको 31 गते सोमबार हामी काठमाडौँ तारकिशोर नगरपालिका स्थित चिसापानी भन्ने ठाउँमा एउटा प्राकृतिक सुन्दरताले भरिएको एउटा सौन्दर्य कृषि प्रधान देश भनेर कहलिएको देश नेपालको एउटा धान बालीको बारेमा एउटा भिडियो तपाईहरुलाई यो सामग्री पस्कन गइरहेका छौँ। मलाई लाग्छ यो तरैले खेलेको एउटा धानका बालाहरू हामीले देखिरहेका छौँ। यो दृश्यमा तपाईले देख्न सक्नुहुन्छ चिसापानी अलिकति माथि तपाईँ देख्न सक्नुहुन्छ नुवाकोट जाने बाटो, यतापट्टि देख्न सक्नुहुन्छ माथि मुर्खु भन्ज्याङ, यतापट्टि तपाईँ देख्न सक्नुहुनेछ डाँडाकाँडा हरियालीहरू। नागार्जुनको अलि माथि डाँडा हेर्नुहोस्, नागार्जुनको डाँडा देखिया छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा भ्यू टावर माथिपट्टि, यतापट्टि मुर्खु भन्ज्याङ तारकेश्वर नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय पनि पर्छ त्यहाँ, जहाँ नुवाकोटबाट आउने र काठमाडौँबाट आउने प्यासेन्जरहरू बसेर खाजा खाने, स्थानीय सरकारको कार्यालयमा स्थानीय सरकारको काम कारबाहीहरू गर्ने गराउने काम गरिन्छ। त्यसपछि अलिकति माथि हेर्न सक्नुहुन्छ तपाईँले पाँचपाने जाने एउटा दृश्य बाटो, र अलिकति माथि तपाईँ हेर्न सक्नुहुन्छ तारकेश्वर नगरपालिका मन्दिर जाने बाटो। आज मौसम पनि सफा छ, यो मानेमा सफा छ कि पानीले डिस्टर्ब गरेको छैन र घाम पनि नलागे पनि मौसम आज अत्यन्तै सुन्दर, प्राकृतिक सुन्दरताले भरिएको मनमोहक देखिन्छ। यो धानको बाला, यो सुसीले खेलेको बालाले लाग्छ हामी सायद बालापनको हामीलाई झझल्को दिइरहेको छ। तपाईँले कहिलेकाहीँ यसरी यी धानका सुसिलीहरूसँग खेल्दै रमाउँदै तपाईँ जाने मौका तपाईँसँग छ या छैन। काठमाडौँको फोहोर, बजारको बस्ती, टसमस, फर्किन नमिल्ने ठाउँ, धुलो, दुर्गन्ध, चस्मा बिनाको आँखा, टोपी बिनाको शिर, टाउको र मास्क बिनाको तपाईँको नाक तपाईँलाई कल्पना बाहिर हुन्छ। तर हामी यहाँ खुलम खुला आनन्दले आज यो दिन, आज यो मौसम र समयलाई हामीले यहाँ बिताइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अलिकति पर रोजा लगाइएको छ। एजेन्टहरू अथवा जग्गा दलालीहरू या भनौँ कन्सल्टेन्ट्सहरूले यस्तो धान खेती हुने ठाउँलाई डोजरमा परिणत गरेर, घडेरीमा परिणत गरेर घडेरी बनाउने कम्पनी बसिरहनु भएको छ भने तल यो गैरी खेत हो। यो तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो प्राकृतिक सुन्दरताले भरिएको गैरी खेत। आहा, तपाईँ तस्बिरमा देख्न सक्नुहुन्छ यस्तो सुन्दर, यस्तो गैरी गाउँ, यसरी हुने खेतीलाई हामीले मासेर हामीले घडेरीको रूपमा टुक्रा टाक्री बनाएर आनाको रूपमा बेचेर हामीले एउटा दोहन गरिरहेका छौँ। सायद मलाई लाग्छ यस्ता खेतीहरूलाई हामीले जोगाउने हो भने हामीलाई खानको स्वदेशमै बसेर केही काम गर्ने, गराउने, रमाउने, हँसाउने कामहरूप्रति युवा युवती अथवा सक्षम शैक्षिक प्राज्ञिक व्यक्तित्वहरूलाई हामीले बचाउँदै सम्मान गर्दै बालबच्चाहरूलाई पनि स्वदेशमा केही न केही काम सिकाउने काममा हामी लाग्दै सरकारको पनि ध्यान आकर्षण गर्दै यस्ता सौन्दर्यलाई बचाइराख्नुपर्छ भन्ने मूल मन्त्रका साथ म प्रस्तुता तपाईँहरू समाज ओझेल पर्न चाहन्छु। पुनः अर्को सामग्री पछि नै जमर्को गर्दै म पुनः अर्को सामग्री ल्याउने बाचा गर्दै आजको सामग्रीलाई यहीँ अन्त्य गर्न चाहन्छु।